इन्दिरा गोले गुरुङको मूर्ति जुन बनाउनु भएको छ, शालिग निर्माण गर्नुभएको छ, त्यो मिलेको छैन भनेर व्यापक असन्तुष्टि विरोध आइरहेको रहेछ सामाजिक सञ्जालमा। यसबारे खास के हो सर?
यस्तो मुख्य चाहिँ के हो भने इन्दिरा गोले दिदीको एउटा फोटो थियो, जुन फोटो कपाल यस्तो झारेको, त्यो चाहिँ सबै माझमा चाहे त्यो प्रोफाइल पिक्चर किन नहोस् त्यो बस्थ्यो हो हजुर।
हजुर। हजुर हजुर।
त्यो रोगी हुनुभन्दा पनि अगाडिको फोटो हो।
हजुर।
त्यो फोटो र अहिले हामीले बनाएको फोटो जोडियो। हामीले बनाएको फोटो यो उहाँको दिवंगत हुनुभन्दा केही महिना अगाडि डम्फु सेलो कार्यक्रममा उहाँले गीत गाउनुभएको थियो, जहाँ तामाङको टोपी लाउनु भएको थियो, जहाँ मुङ्गा माला लाउनु भएको थियो, जहाँ तामाङ संस्कृति अलिकति झल्किन्थ्यो।
हजुर। हजुर।
मजाले बसेर गएको माइक समाएको हात भएको फोटो हामीले त्यहाँबाट लिएका हौँ।
हजुर।
त्यो फोटो लिइसके पछाडि हामीले परिवारलाई सोध्यौँ, उहाँको छोरी एकजना हुनुहुन्छ र अनि सँगसँगै अन्य उहाँहरूलाई सोद्धाखेरि हामी अब बनाउनको लागि अनुमति भन्दाखेरि हरिहरपुर गढी गाउँपालिका र हाम्रो फुलकुमार बल अनि फुलकुमार बमजन सरले प्रत्यक्ष भेटेर लिनुहोस्।
हजुर। हजुर।
लिइसके पछाडि हामीले काम गर्न थाल्यौँ।
हजुर हजुर।
मूर्तिकारले त्यो काम गर्न थालिसके पछाडि हामीले दुई चरण देखायौँ।
हजुर।
ल हेर्नुहोस् त, यो मूर्तिको जस्तो त्यहाँ छालाको रङ छ, कपाल कालो छ, टोपी हरियो छ, त्यो हुँदैन, मूर्तिमा त एउटै रङ बस्ने हो भनेर तपाईँहरूलाई कतिको चित्त बुझ्यो भन्दा मूर्तिकारलाई त्यही त्यो फ्याक्ट्रीमै दुईचोटि ल्याएर काठमाडौँ भक्तपुर हाम्रो साँगानिर देखाइसके पछाडि उहाँले ल ठिक छ भनिसके पछाडि त्यसलाई हामीले चाहिँ फाइनली निकाल्यौँ।
हो हो। हजुर।
फाइबरको मूर्ति हो
ए हजुर हजुर।
त्यो ढोलकको त्यस्तो धेरै ठुलो महँगो कस्टमा पनि होइन, एक त मूर्तिकार आधारमा र जयानन्द लामाको जसले बनाउनु भएको थियो स्वयं उहाँले नै बनाउनु भएको त्यो मूर्ति पनि।
हजुर। ए हजुर।
अनि हामीले पालिकाबाट हामीसँग 6 लाख रुपियाँ बजेट उपलब्ध भएको थियो।
हजुर।
त्यो बजेट चाहिँ सामान्य एक खालको वाल लाउने, घेराबेरा गर्नेमा बनाउने भनेर एक खालको कुरो भइसकेको थियो पालिकासँग, किनकि कला सङ्ग्रहालयलाई त्यो आवश्यकता पनि थियो।
हजुर हजुर।
तर म आफै चाहिँ सर्जकहरूलाई पनि सम्मान गर्नुपर्छ, म आफै पनि कार्टनको डम्फु बजाएर नाचेर कलाकारिता सुरुवात गरेको, म आफै जातले त मगर हुँ म, तर पनि तामाङ संस्कृतिकोलाई एक खालको सम्मान गर्नुपर्छ भनेर मैले यो प्रस्ताव राखेपछि हरिहरपुर गढी गाउँपालिकाले यसलाई सहज रूपमा लिइदिनु भयो, मानिदिनु भयो।
ए हजुर हजुर हजुर।
अनि मानिसके पछाडि चाहिँ अनि उहाँहरूको प्रतिमा तयार गऱ्यौँ, उहाँहरूको परिवारलाई पनि बोलायौँ।
एकदम।
अहिले उहाँ परिवारलाई जोसुकै होस् भनेर हतार हतार पनि गराएनौँ। उहाँहरूको परिवार अस्ति उहाँको बहिनी सानु गोले सहित उहाँको गाउँको उपमेयर पनि आउनुभयो, उहाँको भदा दुईवटा हुनुहुँदो रहेछ, बुद्ध र गङ्गा, उहाँको श्रीमती पनि आउनुभयो।
हजुर
उहाँहरू सबैलाई पर्सनल रूपमै हामीले खादामाला स्टेजमै सम्मान गऱ्यौँ। जयानन्द परिवारकोबाट माइला दाई, अनि त्यसपछि उहाँको श्रीमती, उहाँको बहिनी पनि आउनुभयो।
हजुर।
अनि उहाँहरूलाई पनि हामीले त्यही दिन सोधेका थियौँ, कुनै त्यस्तो केही समस्या केही यस्तो भए हामी केही गर्छौँ, या त्योभन्दा अगाडि पनि मूर्ति बन्दै भनेर त फोटो आइसकेको थियो सामाजिक सञ्जालमा, त्यो गर्दा कसैले ओहो राम्रो कामै भने।
हो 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 हो। हजुर
अनि जब हामीले यहाँ कार्यक्रममा चाहिँ स्वस्फूर्त आह्वान गऱ्यौँ
हजुर।
तामाङ कलाकार सङ्घ, ल है हजुरहरू आइदिनु पऱ्यो, यहाँ तामाङ मात्रै होइन गैर तामाङहरू सबैलाई हामीले खबर गरेका थियौँ।
हजुर
अनि सबै कलाकारहरू पनि आइदिनु भयो। जो आउन सक्नु भएन, जो गाडी व्यवस्थापन गर्दैन भन्नेहरूले अलिअलि असन्तुष्ट पनि जनाउनु भयो।
हजुर हजुर।
अहिलेको हाम्रो त्यो फोटोको मुख्य कारण चाहिँ त्यही हो। हाम्रो अहिलेको फोटो र त्यो फोटो हेर्दाखेरि 99% नै मिल्छ।
हजुर
अनि मूर्ति एक त हाइटमा छ, हामीले राखेको हजुरले फोटो देख्न सक्नुहुन्छ, तलबाट खिच्दाखेरि केही हदसम्म मूर्तिको मुढा अलिकति तल्लो देख्नु स्वाभाविक पनि हो।
हजुर। हो। हजुर।
भएको चाहिँ त्यो हो हजुर, अरू खासै त्यस्तो
खासमा यो अब मूर्तिहरू चाहिँ जुन जयानन्द लामा हुनुहुन्छ उहाँको वरिष्ठ कलाकार, उहाँको जो मान्छेले बनाएको छ त्यही मूर्ति नै, त्यही उहाँले नै बनाउनु भयो होइन त मूर्ति चाहिँ?
कोही हो, एउटै मूर्तिकार हुन् उहाँहरू हो।
यसमा तपाईँहरूलाई अलिकति त्रुटि भएको हो कि भन्ने त त्यस्तो फिल भएको छ कि छैन?
होइन, हामीले एउटा त्रुटि चाहिँ के गरेका छौँ भने, म हजुरलाई नढाँटी भन्छु, उहाँले त्यहाँ गीत गाउन बस्दाखेरिको फोटोको लुगामा त्यो हाम्रो के भन्छ घलेक र एक खालको टोटली कास्टको भेष थिएन।
हजुर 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 हजुर।
रहँदाखेरि भोलिको दिनमा त जयानन्दज्यूले डम्फु बोक्दाखेरि उहाँले माइक समाउँदाखेरि उहाँको पहिरन तामाङ नै भनेर पनि टोटली झल्किनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यसले तामाङ नै ड्रेस चाहिँ लगाइदिएको हो।
ए हजुर हजुर हजुर।
फेरि अब फेरि त्यही अर्को ड्रेस लगाइदियो भए त फेरि तामाङको ड्रेस यस्तो हुन्थ्यो र भनेर फेरि विवाद आउँछ हो। त्यो भएकोले गर्दाखेरि मुख्यतः यो नै चाहिँ इन्दिरा गोलेको अन्तिम शालिग भन्ने त होइन नि, होइन हजुर?
एकदम एकदम।
हामी त सिन्धुली कलाकार मात्रै नभएर 77वटा जिल्लामा मात्रै नभएर परदेशमा समेत उहाँको शालिग बनोस् भन्ने चाहन्छौँ।
हजुर हजुर हजुर
अनि अब खोट त जहाँ पनि हुन्छ हजुर, अब देशमा मात्रै होइन विश्वमै त्यो बुद्धको मूर्तिमा पनि आफ्नो मूर्तिकार अनुसारको फरक फरक हुनु स्वाभाविक नै हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि सर त्यो हो खास अरू।
अब विरोध गर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त हजुरले, जस्तै उहाँहरूले भनिरहनु भएको छ खासमा?
हजुर होइन, उहाँहरूले आफ्नो कुरा त राख्न पाइयो हजुर। यो गणतन्त्र र लोकतन्त्रको सुन्दर पक्ष भनेको आफ्नो धारणा चित्त नबुझ्दा पाइयो।
हजुर हजुर
अनि हामी हाम्रो तर्फबाट यदि या सबै जो तामाङका हस्तीहरू हुनुहुन्छ, जो सबै छन् होइन, अहिले त म आफै पनि मगरको छोरो भएको हिसाबले गर्दा हिजोदेखि के मेसेजहरू बनाउनु लागेको छ भने तामाङको संस्कृतिमाथि उभिएर हिरो बन्न खोज्ने, संस्कृतिमाथि धज्जी उडा डलरै हो यो भन्ने समेत मेसेज पठाएका छन्।
हजुर हजुर। एकदम एकदम। हजुर।
अनि त्यो भएकोले गर्दाखेरि होइन साह्रै नै चित्त दुख्छ, साह्रै नै अति भयो, अन्याय भयो। फेरि यो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर भनेको चाहिँ एउटा सानो घर मात्रै होइन सर, त्यहीँ जयनन्द लामाज्यूको र शालिग हेर्दा पनि लुम्बिनी पनि त्यहीँ छ, लिम्बू पनि त्यहीँ छ, पशुपति त्यहीँ छ, यो मिनी नेपाल नै हो, मिनी वर्ल्ड नै बनाउन खोजिरहेको अभियान हो होइन।
हो हो। एकदम एकदम। यो खालको प्रतिक्रिया क्रिया प्रतिक्रिया आइरहँदा तपाईँहरूलाई हतोत्साहित पार्ने अथवा केही त्यस्तो नरमाइलो त महसुस भएको छैन नि?
होइन, नरमाइलो महसुस नहुनु सर, साह्रै गलत कार्य नै गरेको छ कि क्या हो जस्तो पनि महसुस भयो म आफूलाई पर्सनल रूपमा पनि, किनकि सुरुमा परिकल्पना मैले गरेँ, मैले तालिका प्रस्ताव राखेँ, त्यो भएकोले गर्दाखेरि साह्रै रुन पनि मन लाग्यो, रोइयो पनि त्यो शालिग अगाडि गएर पनि होइन, जो कि कार्य त्यो शालिग त स्थापना हुनु त्यो राख्नु दिन 2-3 दिन अगाडि नै हामीले त फ्यामिलीदेखि लिएर के हदसम्मलाई त्यो फोटो सार्वजनिक नै गरिदिइसकेको थियो।
हजुर हजुर हजुर।
किन भन्दाखेरि एकैचोटि त्यो उसले तन्नाले बेरेर चाहिँ त्यो लुगा हटाउने भन्दा पनि सबैले पहिले प्रश्न देख्नु, त्यो त एउटा विधि मात्रै भनेर अघिल्लो दिन 3 दिन अगाडिदेखि नै खुल्ला गरिदियो।
एकदम एकदम एकदम।
हाम्रो दुईवटा उद्देश्य चाहिँ के हो भने उहाँहरूको राख्नुको, एउटा कुरो अग्रज भन्ने हो र अर्को कुरोमा देख्ने मान्छे र कलाकारहरूलाई भोलिको दिनमा उहाँहरूको हैसियत लेभलमा चाहिँ हामी पुग्नुपर्छ होइन भन्ने एउटा आत्मबल घरमा पनि चाहिँ होस् भन्ने एउटा, र अनि सबैमा चाहिँ यो संस्कृति यसको सद्भाव चाहिँ कायम होस्, सामाजिक एकता कायम होस् भनेर गरिएको छ।
हजुर। हो हो।
अब यहाँ पर्सनल रूपमा यसलाई कास्टसँगै कन्भर्ट गर्ने अनि मगरकोले तैँले जान्ने भएर बनाएको थिएँ नि त तँलाई ठिक्क पऱ्यो भन्ने यो एक खालको आरोप प्रत्यारोप त आइरहेछन्।
एकदम एकदम। हजुर।
यसलाई सहज रूपमा स्वीकार्दै भएका कमी कमजोरीलाई पनि गर्न सकिन्छ, जस्तो कि भोलि त्यसो बनाएर ठड्याउनु मात्रै कुरा होइन सर, त्यसलाई भोलि संरक्षण गर्नुपर्ने दायित्व पनि छ लामो जीवन कलाघरमा।
हो हो।
त्यो सँगसँगै भोलि त्यहाँको रङ खुइलेर भोलि त्यहाँ थप फेरि आकार मोडाहरू निकाल्नु पर्दाखेरि त्यो निरन्तर निर्माणको र त्यसलाई सुन्दर बनाउनको लागि चाहिँ लागिरहनु पर्छ हामी। अब यो नै चाहिँ अन्तिम हो, यो लाज सबै भयो भन्ने नै होइन।
एकदम एकदम। तपाईँहरूलाई त्यो मूर्ति नै चेन्ज गर्नुपर्ने होला, अब यत्रो विरोध आयो भन्ने त त्यस्तो फिल भएको छ कि छैन?
भोलि अब हजुर मनमा त अब यो मूर्ति नै हटाउने भन्ने आइसकेको छ सर। अब होइन, संयमित पनि हुनुपर्छ, त्यो फेरि काम गर्ने नैले नै गल्ती हुने हो, नगर्नेको गल्ती नै हुँदैन।
हजुर हजुर हजुर।
अनि हामी त्यसलाई फेरि थप सुधारेर पनि गर्न सक्छौँ। अब त्यो नै हो, त्योभन्दा मरे हामी चलाउँदै चलाउँदैनौँ भन्ने त्यस्तो मनमा घमण्ड नै छैन हजुर।
एकदम एकदम।
अब सुधारेर होइन, अब अरू देशमा त विश्वमै पहिला मूर्तिकारहरूको सङ्ख्या धेरै छ, त्यसलाई अझ राम्रो गर्न सकिन्छ।
ओहो।
अझ हामी त के पनि चाहन्छौँ भने ठाउँमा पनि बनाउनुहोस्, यहाँबाट सुरुवात हो होइन हजुर।
हजुर हजुर हजुर।
यहाँबाट सुरुवात गरेको हामीले राख्न पनि खोजेको होइन, पहिला चाहिँ हतार हतार हामीले बनाएको भनेर त्यो पनि बन्न खोजेको पनि होइन। त्यो भन्दाखेरि अनि एउटा कलाकारको दुःख म आफैले पनि भोगेको र इन्दिरा गोलेज्यूको जीवनमा जति कष्टहरू आएको त्यस्तै त्यस्तै मलाई पनि पऱ्यो हुनाले गर्दा त्यो एक खालको आत्मीय भाव प्रकट गरेर चाहिँ उहाँको परिकल्पना गरेको हो सर।
एकदम एकदम।
अब यसलाई सकारात्मक तरिकाले बुझ्नुपर्छ भन्ने पनि हो।
जस्तै तपाईँ नेपाली बाबु सुमन थापामगर होइन जस्तो हो जस्तो लाग्यो मलाई, होइन तपाईँ?
हो, सुमन थापामगर मैले लास्ट नेपाली बाबु राखेँ, त्यो नेपाली बाबु राखेँ।
हो, सुमन थापा।
अब कोहीले मगरको कास्टको कुरा गर्दैन, अर्कोले धेरै कास्टकै कुरामा ऊ हुन थालेपछि पनि अगाडि पहिला चाहिँ हामी नेपाली हौँ
हजुर,
भनेर चाहिँ त्यो नाम राखियो।
हस् सर, जानकारीको लागि धन्यवाद है त।
कोही कोही हुन्छ सर, यसलाई सकारात्मक तरिकाले सन्देश प्रवाह गरौँ।
हस्
सर समय मिल्यो भने सिन्धुली कलाकार पनि भिजिट गर्न आउनुपर्छ
हस्, thank you so much. हस्, धन्यवाद।
है सर।